साथीहरू, नेपालको राजनेता भनेर चिनिने बीपी कोइराला र मदन भण्डारीपछि देशको लागि निस्वार्थ रूपमा केही गर्न भनेर अहिले आँटिरहनु भएको बालेन्द्र शाहले पनि राजनेता नै हुने जसरी अहिले देशको लागि काम गर्न थाल्नु भएको छ। इन्डिया सरकारले दसैँकै मुखमा चिनी निर्यातमा नेपाललाई रोकेपछि अहिले बालेन सरकारले वीरगञ्ज चिनी मिल फेरि सञ्चालन गर्नको लागि सम्भाव्यता अध्ययन गर्नको लागि विज्ञ टोली गठन गर्नुभएको छ। देशलाई प्रडक्सनसँग जोड्न र ब्याङ्कमा थुप्रिएका पैसालाई मोबिलाइज गर्नको लागि अहिले बालेन सरकारले विभिन्न बन्द भएका संस्थानहरू खुलाउनुको साथै देशलाई कसरी प्रडक्सनमा जोड्ने भनेर दिन रात लागिरहनु भएको छ। ब्याङ्कमा विदेशी मुद्रादेखि नेपालमै भएको पैसाहरू थुप्रिसकेपछि र ब्याज पनि घटिसकेपछि अब देशलाई प्रडक्सनमा जोड्नु बाहेक अरू नभएकोले बालेन सरकार अहिले लागि परेको देख्न सकिन्छ। साथीहरू, तपाईँलाई अहिलेको सरकारले कस्तो काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ? सबै जनताहरूले सल्लाह सुझाव दिएर नेपाल सरकारलाई सहयोग गरेर देशलाई उन्नतितिर अघि बढाउँ। हस् त, धन्यवाद।